नमस्कार। भनिन्छ साहित्य समाजको प्रतिबिम्ब हो, जहाँ कहिले समाजमा विद्यमान विसङ्गति र असमानताका आवाजहरू शब्दसँगै गर्जिन्छन् त कहिले जीवन र जगतका सुन्दर आयामहरू लयबद्ध रूपमा बहिरहेका हुन्छन्। यस्तै आफ्ना सुन्दर सृजनाहरूसँगै लोकप्रिय बन्नुभएका कवि एवं गीतकार श्रवण मुकारुङ आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्छ।
ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे। ए राई माइलाले गाउँ छोड्यो रे।
गाउँ, सहर या नगरतिर मलाई जङ्गली फुल भन्छन्, तर जङ्गलमै त मेरो नाम अर्कै छ।
श्रवण मुकारुङ नेपाली साहित्य क्षेत्रमा लोकप्रिय कवि एवं गीतकार हुनुहुन्छ। विक्रम सम्वत 2025 जेठ 26 गते भोजपुरको टेम्के मयुङमा जन्मनुभएका मुकारुङ विगत 4 दशकदेखि लेखन क्षेत्रमै सक्रिय हुनुहुन्छ। उहाँको विषय नगर्सीको बयान कविता निकै चर्चित नेपाली कवितामा गनिन्छ। उहाँको देश खोज्दै जाँदा, जीवनको लय कविता सङ्ग्रह, हिउँको दरबार गीत सङ्ग्रह, यलम्बर नाटक, फूलको आवाज, मितिनी लगायत कृति प्रकाशित छन् भने पछिल्लो पटक सलहसँगै उपन्यासकारका रूपमा पनि आफूलाई उभ्याउनु भएको छ।
अहिले त अब भर्खरै मेरो नयाँ बुक निस्केको छ, उपन्यास निस्किएको छ। अहिले यसकै मै छु म, हजुर। अनि अरू कामहरू पनि त अब गर्दै नै छु, हजुर।
नेपाली राजनीति, साहित्य सृजना लगायत क्षेत्रमा उदयमान व्यक्तित्वहरूको जन्मथलो भोजपुर स्रष्टाहरूको उर्वर भूमिका रूपमा पनि परिचित छ। अग्रजहरूको प्रभाव एवं सामिप्यताले श्रवण मुकारुङलाई पनि सृजना कर्मको यात्रामा डोर्यायो।
हजुर, अब मेरो जन्म चाहिँ पूर्व भोजपुर जिल्लाको अहिले टेम्के मयुङ गाउँपालिका अन्तर्गत नागी भन्ने ठाउँमा पर्छ। मेरो घर, स्थायी घर त्यहीँ हो। 2025 सालमा त्यहाँ जन्मिएँ म। त्यसपछि अब त्यहीँ नै मैले मेरो हाई स्कुल लाइफ चाहिँ अन्नपूर्ण माध्यमिक विद्यालय भन्ने गाउँमै अहिले पनि छ, त्यहाँ मैले गुजारेँ र त्यही हाई स्कुलबाटै मेरो चाहिँ नि साहित्यिक यात्रा सुरु भएको हो। र त्यो खास गरी भनौँ म 14-15 वर्षको उमेरदेखि झन्डै 39-40 सालदेखि यो क्षेत्रमा मैले चाहिँ नि अब जानी नजानी, खास गरी स्कुलमा एउटा लाइब्रेरी थियो, त्यहाँ मैले हाम्रा अग्रज साहित्यकारहरूको बुकहरू पढ्ने अवसर पाएँ र हाम्रो स्कुलमा पनि वातावरण थियो। सरहरूले यो सांस्कृतिक जति पनि कार्यक्रमहरू एउटा गर्ने, गीत, सङ्गीत, कला, साहित्य, नाटक, यी विभिन्न चाहिँ अब हामीलाई गराउनुहुन्थ्यो। अब त्यो सबै वातावरण पनि एउटा राम्रो भएको कारणले पनि यो क्षेत्रमा म आएको हो। मेरो जिल्ला चाहिँ अलिकति पहिलेदेखि नै यो क्षेत्रमा, शिक्षाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, राजनीतिको क्षेत्रमा पनि अलिकति अगाडि नै थियो भन्दा फरक नपर्ला। अनि त्यहाँ अग्रजहरू योगमाया, बालागुरु सदानन्द, अनि 2007 सालको क्रान्ति ताकाका मुक्तियोद्धाहरू रामप्रसाद राई, नारद मुनि थुलुङ, देवान सिंह राई जस्ता ठुला प्रतिभाहरू पनि भएको ठाउँ र राजनैतिक र शैक्षिक सांस्कृतिक क्षेत्रमा पनि एकदमै राष्ट्रलाई नै प्रभाव पार्ने व्यक्तित्वहरू जन्मिएको ठाउँको कारणले पनि यो क्षेत्रमा आउन मलाई प्रेरणा मिलेको हो।
भनिन्छ साहित्य समाजको ऐना हो, जहाँ समाजमा विद्यमान असमानता, विसङ्गतिका आवाजहरू शब्दहरूसँगै गर्जन्छन्। साहित्य सौन्दर्य पनि हो, जहाँ जीवन र जगतका सुन्दर आयामहरू लयबद्ध रूपमा शृङ्गारित हुन्छन्। श्रवण मुकारुङ विशेषतः समाजमा देखिने यिनै विविधताका पाटाहरूलाई शब्दलयमा अभिव्यक्त गर्नुहुन्छ।
खास गरी अब धेरै कुराहरू छन् विद्वानहरूले भनेका, हाम्रा पूर्वीय पाश्चात्य दुवै मुलुकका ठुला विद्वानहरूले आफ्नो धारणाहरू व्यक्त गरेका छन्। ती धारणाहरूप्रति मेरो कतिपय सन्दर्भमा म पनि कन्भिन्स छु। खास गरी अब एरिस्टोटलले चाहिँ यो क्याथर्सिस भन्छ यसलाई, तपाईँको यो चिजले चाहिँ तपाईँको मनभित्रका फोहोरहरू, मनभित्रका दुःखहरू, पीडाहरू यसलाई चाहिँ बाहिर निकालिदिन्छ, एउटा मानिसलाई स्वस्थ बनाइदिन्छ भन्ने चाहिँ नि उहाँको भनाइ छ, उहाँको त्यो सिद्धान्त नै छ, विरेचनको सिद्धान्त उहाँले प्रतिपादन पनि गर्नुभयो। त्यो कुरासँग पनि मलाई हो नै लाग्छ। म आफू पनि केही लेखिसकेपछि, आफूलाई एउटा प्रसन्न लेखिसकेपछि, एउटा गीत लेखिसकेपछि अथवा कविता लेखिसकेपछि म आफूमा एउटा प्रसन्नता आउँछ। अब त्यसरी पनि लेख्ने होला। अब यता संस्कृत वाङ्मयमा, पूर्वीय वाङ्मयमा स्वान्त सुखाय पनि भन्ने चाहिँ नि भनेका छन् विद्वानहरूले। अब आफ्नो सुखको लागि त्यो मिल्छ, एरिस्टोटल र यता पूर्वीय विद्वानहरूले भनेको कुराको त्यो सम्बन्ध भयो। तर अब हामीले चाहिँ नि पछिल्लो समयमा जो लेखिरहेका छौँ, हामीले लेख्ने कुराहरू भनेको चाहिँ अब हाम्रो लागि मात्रै होइन, म सुख हुनको लागि मात्रै लेख्ने होइन, मैले अरूको लागि, परमोधर्मको लागि, अर्को मानिसको लागि, समाजको लागि, राष्ट्रको लागि हुँदै हुँदै त्यो चाहिँ नि एउटा विश्व, एउटा विश्वलाई नै सुखी बनाउने चिन्ता एउटा लेखकमा हुनुपर्छ भन्ने चाहिँ नि धारणाले अब हामीले लेख्ने हो। अनि अझ स्पेसिफिक भएर जाँदाखेरि चाहिँ जो यो संसारमा दुःख पाएकाहरू छन्, जो अन्यायमा परेका छन्, जो विभेदमा पारिएका छन्, जो आवाजहीनहरू छन्, जो उत्पीडनमा परेका छन्, तिनीहरूको चाहिँ आवाजलाई मैले आफ्नो लेखनको चाहिँ नि प्रारम्भकालदेखि नै त्यो बाटोमा म चाहिँ नि लागेको छु।
साहित्य सृजना नितान्त व्यक्तिगत रुचिको विधा हो। कोही आफ्नो अलग पेसा व्यवसाय सँगसँगै साहित्यलाई अँगालिरहेका हुन्छन् त कोही पूर्णत समर्पित।
यो यसको सिधा यसको कहाँ जोडिन्छ भन्दाखेरि हाम्रो चाहिँ नि हामीले लेख्ने, हाम्रो नेपाली भाषामा हामी लेख्छौँ साहित्य, अनि हाम्रो नेपाली भाषाको एउटा सीमितता छ। यसलाई उपभोग गर्ने, यसका चाहिँ नि भोगचलन गर्ने हामी थोरै छौँ र अझ त्यसमाथि त्यो भाषामाथि लेखिएका लिट्रेचरलाई, आर्टलाई उपभोग गर्ने हामी असाध्यै कम छौँ। हाम्रो चाहिँ तपाईँको हामी त कति भो र हाम्रो नेपाली हरूको साक्षरताको प्रतिशत पनि त अहिलेसम्म पनि कमै छ। अनि त्यसमाथि यो त अप्सनल जस्तो कुरा भयो, कला साहित्य सङ्गीत भन्ने कुराहरू सबैले किताब किनेर पढ्छन् भन्ने छैन, सबैले म्युजिक किनेर सुन्छन् भन्ने छैन, होइन? अब यो अवस्थामा छ हामी चाहिँ एउटा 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 प्रगतिशील एउटा बाटोमा त छौँ, तर अब त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो जीवनसँग त्यसले चाहिँ सरोकार राख्छ। हाम्रो तपाईँले भन्नुभएको प्रश्नसँगको चाहिँ त्यसको चाहिँ सम्बन्ध हुन्छ। अब मेरो पुस्तक जति धेरै बिक्री भयो त्यो बिक्री अनुसारै मैले पाउने हो, अनि त्यसले मेरो जीवन सजिलो बनाउँछ कि कठिन बनाउँछ भने चाहिँ त्यसले निर्धारण गर्छ। एउटा सिङ्गरको पनि राम्रो गीत चल्यो भने उसको जीवन एउटा भएर जान्छ, अब चलेन भने उसले पनि दुःख पाउँछ। त्यसकारण के हो त भन्दाखेरि यो हाम्रो नेपाली हामी जो सर्जकहरू छौँ, हाम्रो चाहिँ नि जीवन चाहिँ सधैँ चुनौतीपूर्ण सङ्घर्षमय बितिरहन्छ, त्यो अस्वाभाविक होइन। र त्यो कुरा चाहिँ म भोग्न तयार छु भन्ने एउटा आफूले एउटा एउटा त्यो दृढता लिएपछि, एउटा विश्वास लिएपछि मात्रै यो क्षेत्रमा सफल हुने कुरा हो।
श्रवण मुकारुङ पनि त्यही पात्र हुनुहुन्छ जसले पूर्ण रूपमा साहित्य लेखनमा ऊर्जा समर्पण गर्नुभयो। यो कर्मको कदरस्वरूप प्रबल जनसेवा श्री चौथो क्षेत्रीय प्रतिभा पुरस्कार, सर्वोत्कृष्ट गीतकार पुरस्कार लगायत उहाँ 3 दर्जनभन्दा बढी सम्मान एवं पुरस्कारबाट विभूषित हुनुहुन्छ।
मैले सुरुमा उहाँलाई कविको रूपमा र गीतकारको रूपमा चिनेको हुँ। मैले उहाँका धेरै गीतहरूमा धुन भरेको छु। उहाँ एकदम सुरुमा त उहाँ एकदम कवि नै हो, गीतमा पनि उहाँ कविता नै लेख्नुहुन्छ हैन, कविता पूर्ण गीतहरू, कविता भरिएका गीतहरू लेख्नुहुन्छ। र उहाँको व्यक्तित्व चाहिँ जहिले पनि नेपाली सोसाइटीलाई अगाडि बढाउनको लागि उहाँका सृजनाहरूले ठुलो योगदान गरेका छन्। जस्तै उहाँले कविता लेख्दा पनि सामाजिक विषयवस्तुलाई अँगालेर उहाँले त्यो समाजको अग्रणी भागमा उहाँको विचारले काम गरेको छ। उहाँ चाहिँ मेरो हिसाबले मेरो साथी त हुँदै हो, तर एकदम कुशल गीतकार हो, कवि हो। त्यसमाथि अहिले थप फेरि उहाँको आख्यानकार पनि हो। भर्खर उहाँले सलह किताब निकाल्नु भएको छ, उपन्यास लेख्नु भएको छ। साह्रै सुन्दर उहाँको भाषा लेखाइ साह्रै सुन्दर छ, उहाँको कन्टेन्ट एकदम सुन्दर छ। त्यसैले म त उहाँ सम्पूर्ण लेखकको रूपमा चिन्छु उहाँलाई।
श्रवण मुकारुङ दाई मेरो असाध्यै प्रिय कवि हुनुहुन्छ, प्रिय गीतकार हुनुहुन्छ र भर्खरै त उहाँ उपन्यासकार पनि बन्नुभएको छ र असाध्यै सरल व्यक्तित्व छ उहाँको र असाध्यै गहन साहित्य सिर्जना गर्नुहुन्छ। उहाँको गीतहरू त हामीले गाउँदेखि नै हुर्किँदै होइन, सुन्दै आयौँ हामी, नाच्दै आयौँ होइन, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनुलादेखि अहिले पछिल्लो समय राई माइलादेखि होइन, अनि बिचमा थुप्रै गीतहरू उहाँले सिर्जना गर्नुभएको छ। मलाई त के लाग्छ भने यो श्रवण मुकारुङ दाईले जति गीत लेख्नु भएको छ त्यो गीतहरूलाई एउटा ठाउँमा राख्यो भने त्यो चाहिँ एउटा राम्रो कविता सङ्ग्रह भन्छ र उहाँले एउटा काव्यलाई गीतको रूपमा ल्याउनुहुन्छ।
तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्।
अब मैले चाहिँ नि गीत र कवितालाई समानान्तर रूपमै लेख्दै आएँ सुरुदेखि नै। त्यसपछि मैले नाटकहरू पनि लेखेको छु, एस्सेहरू पनि लेखेको छु, अहिले आएर उपन्यासै लेखेँ। त मैले जति पनि विधाहरूमा आफूले कलम चलाएको छु असाध्यै इमान्दारीपूर्वक चलाएको छु र चाहिँ नि मैले आफूलाई म आफू कन्भिन्स नभइकन मैले त्यो मेरो रचनाहरू मैले बाहिर निकालेको छैन। त्यसकारण म जुनै विधामा लेखे पनि मैले समान रूपले सबै विधाहरूलाई चाहिँ नि सम्मान गर्छु र त्यतिकै मेरो मोह हुन्छ। हरेक सिर्जनालाई म एकदमै समान रूपमा प्रेम गर्छु मैले लेखेको सिर्जनाहरूलाई। अब हजुरले भन्नुभयो, अब जस्तो अघि उल्लेख गर्नुभएको गीतहरू चाहिँ नि म 22-23 वर्षको उमेर हुँदा लेखेको गीतहरू हो त्यो।
कुनै पनि देश कुन स्थानमा छ भन्ने कुरा त्यहाँको साहित्य, कला, संस्कृतिको अवस्थाले बताउँछ। त्यसैले पनि यसको प्रवर्धनलाई राज्यको नीतिगत तहबाटै विशेष प्राथमिकतामा राखिएको हुन्छ। नेपालको सन्दर्भमा भने राज्यको समन्वयकारी भूमिका खड्किरहेको हुन्छ।
अब यो खास गरी अब यो क्षेत्रमा लाग्ने भन्ने कुरो यो आफ्नो चोइसको कुरा पनि भयो। अब यो आफ्नो चोइसमा लागिसकेपछि मान्छेले अब कस्तै कठिन अवस्थाहरूलाई पनि सामना गर्दै आउनुपर्छ। त्यो एउटा स्वाभाविक एउटा क्रिया भएर जान्छ जीवनमा। अब यो क्षेत्रमा अब कठिन छ भन्ने कुरा जान्दा जान्दै आफै यो क्षेत्रमा लागिसकेपछि अब सबै खाले बाधा अडचनहरूलाई सामना गर्दै आउने कुरा त भइहाल्यो। हाम्रो चाहिँ नि राज्यले नै अब चाहिँ नि सबै थोक गरिदिनुपर्छ भन्ने कुरा त त्यति हुँदैन। यो किन यो त मैले छानेको विषय भयो होइन, राज्यले मलाई लेख कविता लेख बनाए त होइन, म आफूले छानेको विषय हो। तर राज्यको दायित्व चाहिँ नि के हुन्छ त भन्दाखेरि मलाई लागेको अब मलाई राज्यले मेरो कृति चाहिँ एउटा लेखक बाँच्नको लागि त उसको सिर्जना को फैलावटले नै हो। त भन्दाखेरि मेरो सिर्जनालाई चाहिँ उसले एउटा अन्तर्राष्ट्रियकरण गर्ने प्लेटफर्महरू बनाउनु उसले त्यो सक्नुपर्छ। जस्तो मैले त अब नेपाली भाषामा यो नोभल फर इक्जाम्पल मैले भनौँ, यो मैले उपन्यास लेखेँ, राज्यको दायित्व के होला त भन्दाखेरि यसलाई अनुवाद गरेर यसलाई संसारका विविध भाषाहरूमा लगेर हाम्रो देशको स्रष्टा यस्तो छ, हाम्रो स्रष्टाले यस्तो लेख्नु भएको छ भनेर त्यो बाहिर देखाउन सक्ने एउटा त्यस्तो विधि, त्यस्तो एउटा बनाउन सक्ने क्षमता त्यो बनाउन चाहिँ नि राज्यले सक्छ भन्ने मलाई लाग्छ। अब ट्रान्सलेसनको उमा लाने अलिकति अब यही हो। अर्को चाहिँ अब लेखक स्रष्टाहरूलाई कसरी प्लेटफर्महरू चाहिँ तयार गर्ने भन्ने कुराहरूमा चाहिँ नीतिगत तहबाटै केही कामहरू पनि गर्न सकिन्छ।
एउटा प्लेटफर्म चाहिँ बनाइदिनु पर्यो।
त्यो केही अब पहिले पनि नभएको होइन, केही अब विभिन्न ठाउँहरूमा उनीहरूलाई एउटा स्पेस दिने अनि लेखकले स्रष्टाहरूले चाहिँ अझ उसले चाहिँ राम्रो सिर्जनाहरू गर्न सक्ने अवसरहरूको क्रिएट गरिदिने दायित्व होला राज्यको।
उहाँ जस्तो फुल टाइम राइटर भएर बस्ने मान्छेको लागि राज्यले चाहिँ उहाँहरूको जीविकाको लागि राम्रो व्यवस्था गरिदियो भने राम्रा कृतिहरू निस्किन्थे भन्ने लाग्छ। तर अब राज्यले कतिलाई हेर्ने, कसलाई हेर्ने होइन, त्यो पनि एउटा कुरा छ। राज्यले भन्दा पनि म चाहिँ सोसाइटीले हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अझ राज्यले त राज्य लाग्नुपर्ने राम्रा कामहरूमा त लाग्न सकेको छैन, उनीहरूलाई यो सेकेन्डरी काम हो राज्यको चाहिँ, उसले यसलाई महत्त्व दिन्छ जस्तो मलाई लाग्दैन। किनभने राज्य त्यति धेरै सचेत छैन। सचेत राज्य नभएको ठाउँमा हामीले धेरै आशा गर्नु हुँदैन। बरु सोसाइटीले चाहिँ उहाँ जस्तो राइटरलाई कसरी जोगाउने, जस्तो उहाँका कृतिहरूलाई लिइदिने, उहाँलाई एप्रिसिएट गर्ने, उहाँलाई अगाडि बढाइदिने काम चाहिँ राज्यको भन्दा पनि समाजको हो जस्तो मलाई लाग्छ। राज्यले गरे त सुन्दर भइहाल्थ्यो।
यस्तो साहित्यकारहरू, सङ्गीतकर्मीहरू, कलाकारहरूलाई सहयोग गर्नलाई राज्यका विभिन्न संस्थाहरू छन्। ती संस्थाहरूमा खास लेखक, कवि, कलाकार नै त्यहाँ पुग्नुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ। त्यो राणाकालमा पनि त्यस्तो थियो। राणाकालमा पनि के हुन्थ्यो भने महाकवि देवकोटा, बालकृष्ण सम धेरै लेखकहरू चाहिँ गोर्खा भाषा प्रकाशन समिति भन्नेमा जागिर गर्नुहुन्थ्यो र उहाँले त्यही बसेर पुस्तक लेख्ने कामहरू गर्नुहुन्थ्यो र मासिक उहाँहरूलाई तलब दिइन्थ्यो। त्यो चाहिँ अहिले गैर लेखकहरू संस्थाहरूमा पुग्ने, लेखक चाहिँ फुटपाथमा हिँड्नुपर्ने अवस्था आइपुगेको छ। खास लेखकको सम्मान भएको छैन। यो मेरो ब्याकग्राउन्डमा तपाईँ जरा देख्नुहुन्छ नि, जरा चाहिँ छोपिएको हुन्छ, श्रवण मुकारुङ चाहिँ जरा हो है, त्यो जरा जगको रूपमा काम गरिरहेको हुन्छ। अब हामी अहिले चाहिँ के छ भने फुलपातहरू मात्रै देखिरहेको हुन्छौँ होइन, बाहिर सतहमा त त्यही देखिन्छ नि त। पानीको बाढीमा त तपाईँको चाहिँ प्लास्टिकहरू, खराब कुराहरू तैरिरहेको हुन्छ, असल कुरा त तल हुन्छ नि, सतह मुनि हुन्छ। अनि श्रवण दाईहरू जस्तो खास कलाकारहरू, लेखकहरूलाई चाहिँ हामीले खोज्नुपर्छ, जसरी जरा खोज्नुपर्छ।
समयको बहावसँगै मानिसका रुचि, आकांक्षा परिवर्तन हुँदै जान्छन्। यसो त साहित्यमा पनि यो लागू हुने उहाँको धारणा छ। समसामयिक परिवेशमा नयाँ विचार, अभिव्यक्तिसँगै साहित्यमा प्रवेश गर्दै गरेका नयाँ पुस्ताका सृजनाहरू आशा लाग्दो र सकारात्मक नै देखिन्छ।
हरेक नयाँ समयमा, नयाँ युगमा, नयाँ कालखण्डमा नयाँ चाहिँ त्यो नयाँ भएर आउँछ नि त, त्यसैले ऊ नयाँ हो। उसले पुरानोलाई पुरानै बनाएर आउँछ, त्यो एउटा प्राकृतिक कुरा पनि हो। नयाँ एउटा कवि आउनुको लागि आउँदाखेरि उसले मलाई पुरानो बनाउने गरी आउनुपर्छ, त्यो क्षमता, त्यो प्रतिभा लिएर आउनुपर्छ। अनि त्यो आइरहेको त छन्, आइरहेका छन्। त्यसैले उनीहरूले एकदमै हामीले नलेखेको, हामीले छुटाएको ठाउँहरू टेकेर त्यो चिजलाई लेखेर त्यो चेतनालाई पक्रिएर नयाँ लेखकहरू आउने क्रम चाहिँ एउटा यो प्राकृतिक नियम पनि हो। जबरजस्त आउँछन् पनि, लेखकहरू आइरहन्छन्। असाध्यै धेरै लेखकहरू, स्रष्टाहरू आइरहेका छन्। त्यो साहित्यमा भन्नुहोस्, सङ्गीतमा भन्नुहोस्, आर्टमा भन्नुहोस्, सबै क्षेत्रमा असाध्यै नयाँ चेतना लिएर फेरि अब अहिले त संसार एउटा ग्लोबलाइजेसनले एउटा सबै भइसक्यो। हामीभन्दा ज्ञानी, हामीभन्दा सुसूचित हुने अवसर पनि नयाँ पुस्तालाई छ। पहिले हामीले एउटा बुक किन्नको लागि लाइब्रेरीमा कहाँ जानु पर्थ्यो, दिनभरि लाएर खोजेर बल्ल बल्ल भेटेर हामीले त्यसरी पढ्नु पर्थ्यो। अहिले चाहिँ तपाईँको गुगलमा जानुभयो, च्याट जिपिटीमा जानुभयो भने तत्काल तपाईँले उपलब्ध पाउनुहुन्छ जुनसुकै बुक, जुनसुकै इन्फर्मेसन। त्यसकारण हामीभन्दा सशक्त भएर, किन त्यो त ज्ञान आर्जन गर्छ नि नयाँ स्रष्टाले, त्यो ज्ञान आर्जन गरेपछि आउने चिज त राम्रो आउँछ नि। त्यसकारण के हो त हामीभन्दा अझ राम्रो लेख्ने लेखकहरू आइरहेका छन् भन्ने मलाई चाहिँ लाग्छ। तिम्रो अनुपस्थितिमा मैले हर रात साली नदी बगाएँ, मेरो अनुपस्थितिमा तिमीले हर रात साली नदी सुकायौ। जीवनलाई कसरी बाँच्ने भन्ने चाहिँ चोइस आफ्नो आफ्नो हुन्छ। अनि आफ्नो चोइसमा बाँच्दाखेरि जसरी एउटा श्रमिक काम गर्दै पनि सुखी हुन्छ, हामीभन्दा सुखी हुन्छ। काम गरिरहेको छ तर ऊ गीत गाएर मस्तले गीत गाएर ऊ काम गरिरहेको हुन्छ, हामीभन्दा कति सुखी छ, त्यो उसको चोइसको कुरा हो। त्यसकारण व्यक्तिको उसको चोइससँग उसले रमाउने हो। मलाई लाग्छ मैले चाहिँ नि मैले सुख खोज्ने, मैले आफूलाई चाहिँ नि खोज्ने हो भने चाहिँ मैले मेरो आफ्नो क्षेत्रमै रमाउनुपर्छ। मेरो यो हो लिमिटेसन्स, म मेरो क्षेत्र यति हो, त्योभन्दा म उता त मैले त्योभन्दा उता सम्झेँ भने म दुःखी हुन्छु। म खुसी हुने भनेको चाहिँ मैले मेरो लेखनमै हो। मेरो गीत सुनेर कसैले वा कति राम्रो लेख्नुभयो, म खुसी हुन्छु नि, त्यही नै खुसी हो मेरो, मैले सम्झिनु पर्यो।
कार्यक्रम आशीर्वादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो कवि एवं गीतकार श्रवण मुकारुङ। उहाँसँगको कुराकानी र उहाँबारेको यो चर्चा परिचर्चासँगै आजको लागि कार्यक्रमको समय सकिएको छ। अर्को साता फेरि आउनेछौँ। आशीर्वाद टिम आजको प्रस्तुतिबाट बिदा हुन्छौँ। नमस्कार।